आज चाहिँ हामी एक जग्गा जाँदैछौँ है, यो बाटै बाटो भएर तपाईँहरूलाई देखाउने छु कहाँ गएको होइन। अन्त यो आजको भिडियो तपाईँले हेर्नुभन्दा अगाडि चाहिँ अलिकति ब्याकवर्ड गएर नि त्यो अस्तिको भिडियो हेर्नुहोस्, त्यहाँदेखि त्योसँग चाहिँ जोडौँ ल। लु जाउँ backward. We were at class and suddenly one dog came inside है। उसको चाहिँ के रहेछ भने उसको वुन्ड भएको रहेछ यहाँ, सायद हिर्काएको हो कि के हो। मैले ठिक्कै यो मेरो कुकुरको दबाई बोकिरहेको थिएँ, यस्तै यस्तै के स्कुलमा आएको कुकुरहरूलाई यसो दबाई पानी गरौँ भनेर। ऊ यहाँ लुकिरहेको छ। अब हामी लाउने हो। लु बोलाउ त यिनीहरूलाई, बोला त। तँ चिन्छस् मजाले? आइज बब, यहाँ आइज, यतै आइज, आइज, ल आइज, आइज, निस्कि, निस्कि, आइज। यसलाई कसले हिर्काएछ, पुरै डराएछ। निस्कि।
डेङ्गु चल्यो होइन सर?
तिमीहरू छोड्न त्यहाँ अब। आइज, बब, आइज, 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 आइज। यहाँ देखा त। आइज। बब। टाइट पक्रे, टाइट, टाइट पक्रे, टाइट। ल, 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 ल। तपाईँले देखिहाल्नुभयो होइन त्यो भिडियोमा। अब चाहिँ त्यही भिडियोसँग जोडिने। आज चाहिँ त्यो कुकुर यहाँ तल घरको हो, हाम्रो अलिकति स्कुलको नजिकमै हो, अहिले इन्टरभलमा चाहिँ आएको। अनि त्यसलाई छिटो छिटो यो दबाई लगाएर अलिकति, यो चाहिँ अब एकदम राम्रो खालको दबाई हो, तपाईँहरूले पनि याद गर्नुहोस्, यो चारमिल भन्ने घाउतिर एकदमै दामी, कुकुरको लागि एकदम बेस्ट। मेरो किमजोङको, मेरो कुकुरको यस्तो काटेको थियो, त्यसलाई चाहिँ यसरी टल्लाइदियो। अनि त्यो योले जाति हुन्छ, मलाई अवश्य याद छ। अन्त हिजो पनि लगाइदिएको थिएँ, तपाईँले देखिहाल्नुभयो। अन्त आज पनि लगाउन चाहिँ जाँदैछु। मसँग यहाँनिर हाम्रो केबी सर पनि हुनुहुन्छ, यहाँ केबी सरलाई पनि देखाइदिउँ है। केबी सर, कसो आजको है?
आज चाहिँ हामी यहाँ अब कुकुरको डक्टर त होइन, तर पनि अब कुकुरलाई यसो डक्टर गर्नु जाँदैछौँ है। यहाँ सरले दबाई ल्याउनु भएको रहेछ, त्यसलाई चाहिँ आज हामी कुकुरलाई लगाएर, यसको दबाई लगाएर चाहिँ त्यसलाई जाति बनाउँ, ठिक गरौँ भन्ने हाम्रो एउटा विचार भएको हुनाले गर्दा चाहिँ हामी जाँदैछौँ है। Thank you.
आएको हामी आउँदैछौँ हो। अनि यो चाहिँ हामी डेली लगाइदिनुहोस्, भयो भने यो दबाई छोडिदिइराख्नु पऱ्यो उहाँलाई। अब हामी आउन सक्दैन है, मालिकलाई छोडिदिइराख्ने। यहाँ मालिकको घरमा पनि आइपुग्दैछ है। ए, नमस्कार।
लु त ल्याउँदा चाहिँ यहाँ म र कुकुर त कहाँ चाहिँ टाउको फुटाएर हिँडिरहेको।
ए साथीभाइ, गाउँमा आइपुग्यो, घरमा आइपुग्यो।
डोरीले के बनाएर ल्याउने? थाङ्ना पनि निकाल्नु, ज्योति कता गयो?
यो त साह्रै डरलाग्दो भएको छ।
हो नि।
ए, चारमिल लगाइदिनु भएको सर यो?
अँ, चारमिल, अँ।
अँ, यो दामी हुन्छ नि।
दामी, याद छ तपाईँलाई यो दबाई?
हजुर, हजुर।
हिजो पनि मैले यो लगाइदिएको थिएँ नि त दाजु माथि।
ए।
कुकुर त अन्त टाउको फुटाइदिएछ नि, कसले हो?
सुन्निएछ पनि हो, नाकहरू पनि सुन्निएछ।
खै यहाँ विशाल सरले दबाई ल्याएछ कि?
यहाँ।
विशाल सर र म यहाँ दबाई लाउँदैछु अहिले हो।
होइन, यो यति भए हुन्छ दाजु। तपाईँले बिहान बेलुका लगाइदिनुहोस् न यो। एकखेप भेटनेरी लानुहोस् होइन, एकखेप उयोहरू पनि त गर्छ, यसलाई ड्रेसिङहरू गर्छ नि त।
हजुर।
उनीहरूलाई अझै नलेज हुन्छ। बा त्यहाँनिर दबाई पनि तपाईँहरूलाई दिन्छ।
हजुर।
हो।
छ्याप्प लगाएर चाहिँ त्यो रुई लगाएर चाहिँ माथि ब्यान्डेड के केले क्या हो।
हजुर।
छ्याप्पै पारिदिनु पायो भने चाहिँ छिटो जाति हुन्छ कि भन्ने नि।
ए, हुन्छ।
त्यो यसलाई चाहिँ यस्तो भएको छ नि, अब के गरौँ कसो हुन्छ, मेरोमा जान्छ हो, बिहान टोइलेटमा सुतिरहेको छ। अन्त मैले बफ निस्कि भने पानी, यसो पानी लगाइदिएँ होइन। निस्केर गयो, स्वाट्ट फेरि कोठामा पसिगयो। म त कहाँ गयो कुकुर त, कोठामा गएर हेर्दा फेरि कोठामा फेरि कुकुर त लडिरहेछ हो, त्यहाँबाट फेरि खेदेँ नि हौ।
गनाएर।
साथीभाइहरू हेर्नुहोस् न, फेरि यहाँ माथि आउँदा आउँदा यो ह्याङ्गिङ के मजाले यहाँनिर नेचुरल ह्याङ्गिङ हो कि दाजु?
नेचुरल।
यो तपाईँले लाउनु भएको कि यतिकै हो यो?
त्यही नै थियो सर, आधी थियो कि।
ए, ती थियो?
हजुर सर।
ए, यस्तै रुखबाट पनि हुन्छ है यस्तो?
रुखबाट नि हुन्छ कि सर।
आम्मामा, अन्त यो त आफै लगाएको जस्तो ह्याङ्गिङ हुँदो रहेछ त हौ। दामी रहेछ यो रुखले। यो रुखमा त प्लान्ट्सहरू अलिकति छैन त, यहाँ रहेछ, ऊ यहाँ माथि रहेछ ऊ प्लान्टहरू। आम्मामा, दामी रहेछ।
दामी।
हुन्छ दाजु, गयौँ।
हुन्छ सर, हुन्छ।
ल ल साथीभाइहरू, आज अब यहाँनिर यसो दबाई पानी भयो मिस्टर बबको हो। अनि दाजुलाई भनिरहेको छौँ भेटनेरी लानुहोस् यसो, भेटनेरी लगेपछि अलिकति उयोहरू गरिदिन्छ ड्रेसिङहरू, अन्त उनीहरूले हामीभन्दा जान्ने हुन्छ नि त, त्यसो गर्नु राम्रो हुन्छ। अनि मैले भनेको छु त्यो 4 मिलको स्प्रे पनि पाउँछ अरे, अनि त्यो पनि लगाइदिनु पऱ्यो कि। अनि तपाईँहरूले सजेसन दिनुहोस् है, के लाउँदा ठिक हुन्छ, कसरी गर्दा ठिक हुन्छ हो, एकखेप तपाईँहरूले भन्नुहोस् है।
त्यो 4 मिलको स्प्रे पनि कहाँ चाहिँ पाउँछ त्यो पनि है, कृपया तपाईँहरूलाई थाहा छ भने चाहिँ बताइदिनु होला।
फेरि यस्तो नि, अब यहाँ त दाजु यहाँको भेटनेरी बस्तीको भेटनेरी त गाई गोरुको मात्रै होइन, हुन्छ हेर्छ है।
गाई होइन कुकुरहरू पनि हेर्छ, बिरालो सबै हेर्छ। हेर्नु चाहिँ राम्रो छ डक्टर पनि एकदमै एकदम राम्रो छ।
ए डक्टर राम्रो छ है। अच्छा, कहाँ गयो डक्टरको नाम भनिदिनुहोस् न, को छ त अन्त?
डक्टरको नाम चाहिँ एक्चुअली याद भएन, तर उहाँको स्थान चाहिँ नन्दगाउँ भनेको सुनेको थिएँ है। तर त्यहाँको स्टाफहरू एकदम राम्रो हुनुहुन्छ।
ए राम्रो छ है।
हजुर
हामी चाहिँ कहाँको गफ गर्दैछ भने छुबाको, र अन्त यहाँ छुबाको भेटको स्टाफहरूलाई पनि हाम्रोबाट सलाम चाहिँ है
हजुर, सलाम सलाम छ हजुरहरूलाई है।
तपाईँहरूको कामलाई, किन सुनिहाल्यो दाजुले राम्रो छ भनेर है, हेल्पफुल है।
एकदमै हेल्पफुल हो, एकदमै हेल्पफुल छ।
र यसो भन्दै यो ब्लग आज यहीँ तुर्दैछु, तपाईँलाई अपडेट दिँदै गर्छु है, जाति भएकोसम्म तपाईँलाई देखाउनेछु। ल bye, see you, take care. ल दाजु हाम्रो जाति बनाउने काम अब चाहिँ
हजुर हुन्छ है, हामी कोसिस गर्दैछौँ, जहाँसम्म जान्छौँ हामी त्यहाँसम्म कोसिस गर्छौँ। त्यहाँदेखि फर्दर उता चाहिँ अब एनिमल हस्बेन्ड्रीको स्टाफहरूलाई नै दिनुपर्छ होला। अब आफू त महादेव कसले दिने वर भने जस्तो छ है।
ठिकै पनि हो, उहाँहरूले के भन्छ दबाई पानी उहाँकोबाट राम्रो भयो भने त अब ठिकै छ नि।
हजुर हजुर ठिकै हो। अब आफू पढ्नु थियो भने त भेटनेरी डक्टरै हुन्थ्यो होला, आफू पढ्नु सकेन त्यस कारणले गर्दा चाहिँ यहाँसम्मै छु। हुन्छ है, तपाईँहरूलाई 12 बजीको मध्य घाममा हामी पनि अलिक डढियौँ, पसिना पनि आयो है।
हुन्छ।
यस्तो भएर टोपी खोल्दा त काले कलुवा जस्तो भइसक्यो है, हप्सी जस्तो। र मेरो खासै तपाईँहरूलाई जानकारी दिनुपर्दा चाहिँ मेरो चाहिँ पिता पुर्खा चाहिँ नाइजेरियाकै रहेछ जस्तो लाग्छ कि अहिले देख्दा चाहिँ, किनभने हाम्रो सबै फ्यामिलीमा यस्तो छ, सबै कालो बनाएको है। तर कस्तो भएर अलिकति त्यस्तो साह्रो चाहिँ छैन रहेछ, अलिकति सेतै छ भन्छ साथीले, अलिक खुसी लाग्छ।
छैन त्यस्तो त कहाँ छ, कालो भएको राम्रो नि, कालोमा दागहरू पनि देख्दैन नि त।
हजुर है, हजुर
मेरो यहाँ हेर्नु नि कस्तो यहाँनिर रड्डी बरु डल्लै कालो भएकै थिएन होइन, पिगमेन्टेसन आएर के आएर, तर केही छैन, मलाई मतलब छैन, बुढी छँदैछ, नानी छँदैछ होइन, सबै भइसक्यो।
हजुर हजुर, छैन छँदैछ। हजुर हजुर, सबै छँदैछ, छैन नपट्योस् पनि भन्छौँ।
अब पट्याउनु कसलाई पनि छैन, नपट्योस् पनि यो झमेला क्या कहाँ
हजुर झमेला यो एउटा थाप्लामा दुईवटा नाम्लो पुग्नु गाह्रै हुन्छ, त्यसले कारणले गर्दा हामी चाहिँ योपट्टि चाहिँ छैन।
हो नि, हो नि, छैनौँ हामी चाहिँ।
अब यस्तै भ्लगर गर्ने, अनि कसैको घरमा घुम्नु जाने, कुकुर बिमारी भयो त्यता ट्रिटमेन्ट गर्ने, गाई बिमारी भयो त्यता ट्रिटमेन्ट गर्ने है, कुकुर बिरालो बाख्रा इत्यादि ट्रिटमेन्ट गर्ने है।
घुम्न जाने
अब मनुष्य बाहेक अब
मनुष्य भाइ, मनुष्य पनि हामी जाति बनाउँछौँ।
हजुर
मनुष्य चाहिँ अब कसै बाङ्गो बाङ्गो जाँदैछ भने सिधा ल्याउने काम चाहिँ हाम्रो फेरि स्टुडेन्ट सिधा बाटोमा हामी लान्छौँ, त्यस्तो हो हाम्रो चाहिँ।
हामी गर्छौँ। हजुर हाम्रो काम चाहिँ त्यही नै हो। अब अरू चाहिँ अब त्यो मात्रै हेरेर हुँदैन, फेरि स्कुलमा पनि हेर्नु पऱ्यो। स्कुलमा हेरेन भने फेरि डिपार्टमेन्टले यिनीहरू चाहिँ के, यिनीहरू साँच्चै त भेटनेरीको डक्टर हो, यिनीहरू भेटनेरी डिपार्टमेन्टको हो भनेर।
होइन, यो पनि एउटा नलेज हो नि नानीहरूलाई। यसो हिजो मैले नानीहरूकै छेउमा ट्रिटमेन्ट गरेँ, यसो गर्नुपर्छ है भनेर मैले तिनीहरूलाई छिछि दूर दूर गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, पक्डी कुकुरलाई यसरी पक्डी भनेर मैले हिजो क्लासमै गरेको।
हजुर सही हो सर, ठिकै हो। हजुर हजुर
त्यस्तो हो नि त, नानीहरूले पनि सिक्छ नि त हाम्रोबाट।
ठिक छ,
यो त हाम्रो पढाउने मात्रै त्यो आफ्नो काम मात्रै सेल्फिस मात्रै भइगयो नि त, अरू यसो है बिचरा झन् यो कुकुरहरू त अब नबोल्ने जनावरहरू के के, हामीले जे गर्दैछ सही गर्दैछ,
भइगयो। हजुर तर त्यसमा नबोले भए पनि सास त छ नि सर नि, त्यस कारण मायै हुँदो रहेछ क्या।
सास छ नि त माया हुन्छ।
त्यसले गर्दा चाहिँ फेरि घरमा पालेको जनावर क्या जेसुकै होस् साह्रै माया हुनेछ सर। मैले पनि मेरो एउटा सेतो थियो, मुनु भन्थ्यो नाम, कुखुरा चाहिँ देख्नै नहुने, ट्याप ट्याप पक्रिने त्यस्तो क्या सर।
ओके, भन्दै यो लामो हुन्छ होला, यहीँ यसलाई समाप्त गरिदिउँ है।
छेन्ची गऱ्यो होला।
ल ल ल।